लम्बा लम्बा।
ॐ श्री कालिकाय नमः। कालिकेतं जगन्माता, कालिकेतं जगत्पिता, कालिकेतं जगद्धात्री, कालिकायै नमो नमः। सम्पूर्ण भक्त सज्जनहरूमा म ओम काली भन्न चाहन्छु र सदा चाहिँ आज पनि हामी केही एउटा छोटो भए पनि केही भिडियो लिएर म उपस्थित भएकै छु सदा चाहिँ। र हजुरहरूले कति विश्वास गर्नुहुन्छ कति विश्वास गर्नुहुन्न त्यो तपाईहरूको कुरा हो, तर कति कुराहरू तपाईहरूलाई चाख लाग्छ, कति कुराहरू तपाईहरूलाई चाख लाग्दैन, कति कुराहरू त्यस्ता मान्छेलाई चाख लाग्छ, राम्रा मान्छेलाई राम्रा कुरा चाख लाग्छ भने नराम्रा मान्छेलाई नराम्रा कुरा चाख लाग्ने गर्छ सज्जन। यस्तै प्रकारले अब यसलाई आज मैले यो भिडियो के प्रसङ्ग लिएर आएको छु भन्ने कुरा हजुरले थाहा पाइहाल्नुहुन्छ। जस्तो प्रकारले शुभ अनि अशुभ हजुरलाई थाहा छ, शुभ अनि अशुभ यानि कि जस्तो प्रकारले हामी काहीँ घरबाट हामी केही कार्य गर्नको लागि केही काममा जान आँटेका छौँ र त्यहाँ केही एउटा सब वाहन भेटियो, घरदेखि निस्किने बित्तिकै केही शङ्ख ध्वनि आयो, कालो बिरालो भेटियो इत्यादि भेटेमा के होला? यति मात्र होइन, अरू पनि छन्, तर यस्ता प्रकारका चिजहरू यदि भेट्यो भने यसलाई शुभ मान्ने कि अशुभ मान्ने? हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यस पछाडि अन्त्यमा गएर मलाई टीका टिप्पणी दिन नभुल्नुहोला। सबैभन्दा पहिले छ पहिलो नम्बरमा स्त्री। सौभाग्य स्त्री हजुरहरू कहीँ काममा जान आँट्नु भएको छ र घरबाट निस्किने बित्तिकै तपाईँले सोह्र सिँगार भएकी स्त्रीले यदि तपाईँले भेट्नुभयो भने तपाईँले सोच्दा हुन्छ कि आज मेरो पूर्ण रूपले काम बन्यो। तपाईँ विश्वास गर्नुहोस्, तपाईँको काम बन्यो। तर सोह्र सिँगार यानि कि अत्यन्त सिँगार गरेकी, फेरि त्यो फेयर लभली इत्यादि लगाएर सिँगार भने होइन मैले, हातमा चुरा लगाएर, ओठमा लिपस्टिक लगाएर अनेक प्रकारले चिटिक्क परेकी सोह्र सिँगारले युक्त भएकी कन्या यदि तपाईँले, स्त्रीले यदि तपाईँले घरदेखि बाहिर जाने बित्तिकै तपाईँले यदि देख्नुभयो भने, बाटामा नै देख्नुभयो भने तपाईँलाई शुभ मानिन्छ, अति उत्तम मानिन्छ। र त्यस पछाडि अनेक प्रकारका छन् यहाँनिर खेल्दा खेल्दै गरेका केटाकेटीहरू पनि हजुरले देख्नुभयो भने यो पनि एउटा शुभ उत्तम मानिएको छ। यो पनि काम बन्ने लक्षण हो, शुभ लक्षण हो सज्जन। र यस्तै प्रकारले अब त्यस पछाडि हजुर नित्य निरन्तर पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, शङ्ख घन्टी बजाउनुहुन्छ र तपाईँले घरदेखि बाहिर निस्किने बित्तिकै कहीँ जान आँटेको बेलामा यो तपाईँले शङ्खको ध्वनि तपाईँको कानमा आयो भने यो पनि अत्यन्त अति उत्तम मानिने गर्दछ। हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ, अन्त्यसम्म हेर्नुहोला। र त्यस्तै प्रकारले मैले भनेको थिएँ शव यात्रा हो, त्यो शव यात्रा देखियो तर पनि त्यो परिवारलाई दुःख परेको हुन्छ, त्यो बेला अत्यन्त दुःख परेको हुन्छ, तर तपाईँको भने अत्यन्त उत्तम समय मानिन्छ। तपाईको पूर्ण रूपले काम बन्छ, तपाईका ग्रह दशाहरू पनि काटिन्छन्। तपाईले जप्नुपर्ने हुन्छ हरे राम हरे राम कि ओम नमः शिवाय, शिवजीको मन्त्र जप्नुहोला। यति तपाईले यदि गर्नुभयो भने अत्यन्त उत्तम मानिन्छ। त्यस पछाडि त्यो त भयो शुभ, र त्यही सब यात्रामा छन् तर अत्यन्त रुवाई चिच्याई अत्यन्त धेरै त्राही त्राही बनेर रोइरहेर रुँदै रुँदै यदि लास त्यही मुर्दालाई लगेको छ भने त्यो भने फेरि अशुभ हो। तपाईको घरमा आपद विपद आइपर्ने सम्भावना देखाउँछ। त्यस पछाडि अर्को छ, तपाईले काहीँ घरदेखि बाहिर निस्केर काहीँ जान आँट्नु भएको समयमा यदि माकुरो या माकुराको जालो देख्नुभयो भने तपाईलाई थाहा नै होला माकुराको जालो भनेको अशुभ हो। त्यसैले त हामीले घरमा यदि माकुराको जालो लाग्यो भने हामीले हटाउने गर्छौँ। यो घरमा माकुराको जालो यदि लागेको छ भने ऋण एकदम खर्चालु स्वभाव खर्चालु हुन्छ, ऋण लाग्ने गर्छ, आपद विपद आइपर्ने गर्छ। र त्यस पछाडि अब यहाँनिर अर्को छ हात्ती। हात्ती यदि तपाईँले देख्नुभयो भने यो पनि उत्तम मानिएको छ, उत्तम मानिन्छ। त्यस्तै प्रकारले अब तपाईँ घरदेखि बाहिर निस्केर कहीँ जान आँट्नु भएको छ, त्यही समय तपाईँले एउटा जडिया आएर तपाईँलाई अब बाधा विरोध गरिरहेको छ, यदि तपाईँलाई कहीँ जान उसले दिएको छैन भने त्यो अशुभ मानिन्छ। त्यो भनेको जडिया यदि तपाईँले बाटोमा पनि यदि तपाईँले देख्नुभयो भने काममा जाँदै हुनुहुन्छ भने त्यो अशुभ मानिन्छ। र सुँगुर हिलोमा अत्यन्त लडीबडी गरेको छ, यो फेरि अशुभ शुभ हो, सरी अशुभ होइन शुभ हो। सुँगुर यदि हिलामा लडीबडी गरेको छ भने, गरिरहेको छ भने यो शुभको सङ्केत जनाउँछ। तर त्यही सुँगुर सुक्खा माटोमा लडीबडी गरेको छ भने अशुभ सङ्केत जनाउँछ तपाईहरूलाई। कतिको विश्वास गर्नुहुन्छ तपाईँहरू, त्यो हजुरहरूमा भर पर्ने कुरा हो। र त्यस्तै प्रकारले खरायो चाहे तपाईँले एउटा देख्नुहोस् चाहे दुईटा देख्नुहोस्, खरायो भनेको अशुभको प्रतीक हो। यस्तै प्रकारले तपाईँ कहीँ जाँदै हुनुहुन्छ, जाँदा जाँदै बाटामा तपाईँको शिरमा यदि रुखबाट पत्ता झरेर तपाईँको शिरमा अड्यो या अगाडि तपाईँको अगाडि झऱ्यो भने अत्यन्त उत्तम मानिन्छ। यो भनेको अत्यन्त उत्तम हो सज्जन। यस्तै प्रकारले अनेक अझै धेरै छन्, धेरै प्रकारका छन्। र त्यस पछाडि तपाईँले आफ्नो जुन मूल गेट खोल्दाखेरि तपाईँ कहीँ जान आँट्दाखेरि चाहे बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो मेन ढोका खोल्ने बित्तिकै त्यहाँ एउटा भिखारी यानि कि केही माग्ने आएको छ भने तपाईँहरूले त्यसलाई दान दिनुहोस्। तपाईँले कस्तो दान दिनुहोस् भन्दा सक्खर र पैसा दान गर्नुहोस्। यदि तपाईँले सक्खर र पैसा दान गर्नुभयो भने तपाईँका सारा बाधाहरू दूर भएर जान्छन् र तपाईँका ग्रह दशाहरू पनि काट्ने गर्छन्। यो भनेको शुभको प्रतीक हो। र तपाईँ त्यस पछाडि अर्को भएको छ र यस्तै प्रकारले अनेक प्रकारका यहाँनिर ग्रहण गरिएको छ। र तपाईँ यदि कहीँ जाँदै हुनुहुन्छ र तपाईँ घरदेखि बाहिर निस्केर कहीँ काम गर्ने कर्मचारीले यदि झाडुले बढार्दैछ भने त्यो पनि अत्यन्त शुभको प्रतीक हो। तपाईँका सारा कामहरू बन्नेछन्। र तपाईँको यदि खुट्टामा ठेस लाग्यो भने चाहे दाहिने होस् चाहे देब्रे होस्, यो अशुभको प्रतीक हो। तपाईँको काम बनेन, तपाईँ नजाँदा हुन्छ त्यो दिनको, तपाईको काममा। र त्यस पछाडि तपाईले यदि तपाई हिँड्दा हिँड्दै तपाईको अगाडि कालो वस्त्र लगाएर यदि एउटा कुनै पुरुष होस् चाहे स्त्री होस् अगाडि तपाईको अगाडि आयो या तपाईले देख्नुभयो भने यो भनेको अशुभ हो, तपाईलाई शनि ग्रहले भेट्नेछ र तपाईलाई घरमा कष्ट हुनेछ। र फेरि अर्को आएको छ गौमाता। गौमाता यदि तपाईले गौमाता देख्नुभयो भने अत्यन्त शुभ मानिन्छ। त्योभन्दा गौमाताको साथमा अझ सानो भर्खर भ्याउँदै गरेको बाछो या बाछीले दुध खाँदै गरेको यदि तपाईले देख्नुभयो भने अत्यन्त शुभ मानिने गरिन्छ। तर यदि तपाई काहीँ काममा निस्कन आँट्नु भएको छ र निस्किँदा निस्किँदै यदि गाईले हाछ्यौँ गरिदियो भने यो फेरि अशुभ मानिन्छ है सज्जन। हजुरले भिडियो हेर्दै हुनुहुन्छ र गाईले यदि हाछ्यौँ गर्यो भने यो भनेको अशुभको प्रतीक हो। र त्यस पछाडि रुखमा झुन्डिरहेको सर्प, रुखमा झुन्डिरहेको सर्प यदि तपाईँ देख्नुभयो भने सबैभन्दा उत्तम मानिएको छ। र यो भनेको फल योग यानि कि सर्पदेखि तपाईलाई कहिल्यै पनि डस्नेवाला छैन। र काल सर्प योग पनि तपाईले रुखको वृक्षमा यदि रुखमा सर्प देख्नुभयो भने तपाईको काल सर्प योग पनि दूर हुने गर्दछ। यस्तै प्रकारले अब तपाई घरदेखि काहीँ निस्किँदै हुनुहुन्छ, यदि कसैले काहीँ आगो बालेको यदि तपाईले देख्नुभयो भने यो पनि अत्यन्त शुभ उत्तम मानिएको छ। यस्तै प्रकारले अब आगो बालेको त तपाईले देख्नुभयो, यो त शुभ भयो, तर आगोमा धुवाँ नै धुवाँ र थोरै आगो मात्र बलेको छ, यो फेरि अशुभ मानिन्छ। अशुभ मानिन्छ, तपाईलाई काममा बाधा आउने गर्छ। यसैले यस्तै प्रकारले अब तपाईले त्यतिखेर भगवानको नाम जप्दै जप्दै गरेर कहीँ हिँडिरहेको, भगवानको भजन गरिरहेको, भगवानको त्यो सेवा गरिरहेको, यदि पूजा गरिरहेको, नित्य कर्म गरिरहेको तपाईँले यदि देख्नुहुन्छ भने अत्यन्तै शुभ मानिन्छ। र तपाईँले पनि त्यो समयमा यदि भगवानका नाम जप्दिनु भयो भने तपाईँका सारा ग्रह दशाहरू दूर भएर जानेछन् भन्दै आजको प्रसङ्ग यति नै। फेरि पुनः अर्को भिडियो लिएर आउनेछु भन्दै ओम काली।